नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र अन्त्यमा हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। प्रसूति गृहबाट हराएको शिशु काँडाघारीमा फेला, महिला नियन्त्रणमा। लघुवित्त पीडितहरू र प्रहरीबीच बालुवाटारमा झडप। बालिका बलात्कार गरेको आरोपमा 19 वर्षीय युवक थुनामा। संसद महासचिवको नागरिकता विवाद, सत्ता पक्षले प्रश्न उठाए, प्रतिपक्षले गिजायो। एमाले आफूहरूको माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई दियो 3 दिनको समय। कर्णालीका 5वटा जिल्लामा पौष्टिक तत्व मिसाइएको चामल बिक्री सुरु। नेपाल भारत सुरक्षा बैठक, सीमा क्षेत्र प्राथमिकता। काठमाडौँ महानगरभित्र 52 अस्पतालमा 375 निशुल्क शय्या तयार। जताभावी फोहोर फाल्दा लुम्बिनीको बजार क्षेत्र र बस्ती छेउमा सही नसक्नु दुर्गन्ध। जनयुद्ध दिवसले राष्ट्रिय दिवसको रूप पाउँछ, प्रधानमन्त्री प्रचण्डको भनाई। महासमितिका प्रस्तावमाथि केन्द्रीय समितिले निर्णय गर्छ, विश्वकर्माको भनाई। कैलालीमा 7 वर्षीय बालिकाको शव फेला। 60 लाखमा अमेरिका पठाएर 3.5 लाख रुपियाँ तलब हुने भन्दै ठगी गर्ने पक्राउ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन समन्वयन आवश्यक, मुख्यमन्त्री यादवको भनाई। हिन्दू राष्ट्रको मुद्दालाई आत्मसात नगरे काङ्ग्रेसलाई क्षति हुन्छ, शङ्कर भण्डारी। परराष्ट्र मन्त्री साउद र भारतीय विदेश मन्त्री जयशङ्कर बीच भेटवार्ता। नेपाल टेलिकमले 34 विमानस्थलमा फ्री वाइफाई उपलब्ध गराउने। पानीमा बस्ने एउटा जीवको झण्डै 24 करोड वर्ष पुरानो जीवन फेला। अमेरिकाद्वारा रुसमाथि नयाँ प्रतिबन्धको घोषणा। जिमेललाई टक्कर दिन एक्समेल ल्याउँदै एलन मस्क। नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया तालिकाको शीर्ष स्थानमा उक्लियो। र केपी ओली कपमा आयोजक टोलीको विजयी सुरुवात। अब समाचार विस्तारमा। थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्रीरोग अस्पतालबाट हराएका शिशु काँडाघरीमा फेला परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले शिशुलाई काँडाघरीमा फेला पारिएको पुष्टि गरेका छन्। बच्चा लिएर जाने महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार दिउँसो प्रसूति गृहबाट 26 दिनको शिशु एकजना संदिग्ध महिलाले लिएर गएकी थिइन्। प्रहरीले शिशुसहित उनलाई नियन्त्रणमा लिए पनि नाम सार्वजनिक गरेको छैन। शिशु लैजानुको कारण पनि प्रहरीले खुलाएको छैन। सीसीटीभी फुटेजमा मास्क लगाएकी महिलाले काभ्रेकी एक महिलाले जन्माएको 26 दिनको शिशु लिएर हिँड्दै गरेको देखिएको थियो। अनुसन्धान अधिकृतहरूले फुटेजका आधारमा शिशुको खोजी गरेका थिए। अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीले पत्रकारहरूसँग कुराकानी गर्दै पीडित महिला ओपीडी जाँचका लागि अस्पताल पुगेका बेला शिशु चोरी भएको बताएका थिए। राजधानी केन्द्रित आन्दोलनमा रहेका लघुवित्त पीडितहरू र प्रहरीबीच शुक्रबार झडप भएको छ। बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय घेराउ गर्न गएका पीडितहरूलाई प्रहरीले हस्तक्षेप गर्दा झडपको अवस्था आएको हो। सिफल चौधरबाट मार्चपास गर्दै बालुवाटार पुगेका हजारौंको संख्यामा रहेका पीडितहरूले निषेधित क्षेत्र तोडेपछि प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रु ग्यास प्रहार गरेको थियो। झडपबाट दर्जनौं प्रदर्शनकारी घाइते भएका छन् भने प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले ज्यादती गरेको भन्दै प्रदर्शनकारीहरूले निषेधका लागि राखिएको बार फालिदिएका थिए। विभिन्न जिल्लाबाट मुगलिनमा भेला भएर गएका उनीहरू मुगलिनबाट 7 दिनको पैदल यात्रा गर्दै काठमाडौँ पुगेका थिए। सिफल चोरलाई माकुम बनाएर बसेका उनीहरूले दैनिक प्रदर्शन र धरना दिँदै आएका छन्। शनिबारदेखि प्रधानमन्त्री निवास बालुवाटारमा घेर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। किर्तिपुरमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 19 वर्षीय युवक पूर्व पक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँको आदेशले रोशन कुमार शर्मालाई केन्द्रीय कारागार चुन्धारा चलान गरिएको प्रहरी वृत्त किर्तिपुरले जनाएको छ। उनले 13 वर्षीय किशोरीलाई बलात्कार गरेको भन्दै पीडितकी आमाले प्रहरीमा जाहेरी दिएकी थिइन्। जाहेरीमा सामान्य चिनेका शर्माले आफ्नो जेठी छोरीलाई ललाई फकाई 7 पुसमा भेट गर्न बोलाएको उल्लेख छ। साथी ऋतिक कुमार यादव समेत बस्ने गरेको कोठामा राखेर उनले 3 दिनसम्म पटक पटक बलात्कार गरेको जाहेरीमा दावी गरिएको छ। छोरी नआएपछि प्रहरीसँग सहयोग लिएर खोजतलास गर्दा उनलाई त्यहाँ फेला पारेको आमाले दिएको जाहेरीमा उल्लेख छ। रोशनका साथी ऋतिक विरुद्ध समेत उनले जबरजस्तीकरण उद्योगमा जाहेरी दिएकी थिइन्। तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको छ। कोठामा पीडितको बहिनी समेतलाई राखेर दिदीलाई बलात्कार गरेको दावी जाहेरीमा छ। आरोपी शर्माले चाहिँ पीडितले सन्चो छैन भनेपछि त्यो दिन औषधि दिएको बताएका छन्। रात पनि परिसकेकाले आज यतै बस्छ, भोलि बिहानै घरमा जाउला भनेको थिएँ। त्यसपछि सबैले खाना खाएर साथी ऋतिक कुमार, उनको बहिनी र म चारैजना एउटै खाटमा सुतेका हौँ, उनले भनेका छन्। भोलिपल्ट घर जान डर लाग्यो, हिजो घरमा गइन, अब मलाई गाली गर्छन् भनेपछि मैले अब यतै बस्छ भनेर भनेको हो। प्रहरीका अनुसार शर्मा विरुद्ध यसअघि जिल्ला अदालत भक्तपुरमा समेत बलात्कार मुद्दा चलेको थियो। पीडित भनिएकी किशोरीको परिवारले नै दिएको जाहेरीका आधारमा जिल्ला अदालत भक्तपुरबाट चलेको मुद्दामा उनलाई 4 महिना कैद र 5000 रुपियाँ जरिवाना फैसला भएको थियो। अहिले फेरि पीडित नाबालिका भएको भन्दै जबरजस्ती करणी मुद्दा अदालतमा दर्ता भएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले उमेर घटाएर लिएको नागरिकता र सोही नागरिकताका आधारमा लिएको राजधानीबारे संसदमा प्रश्न उठेको छ। सत्तारूढ संसदले प्रश्न उठाउँदा प्रतिपक्ष दल नेकपा एमाले भने बचाउ गरेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदका महासचिव पाण्डेका 3वटा नागरिकता र 2वटा पासपोर्ट रहेको विषय संसदमा उठ्नुपर्ने बताएका थिए। प्रतिपक्ष दलले सुशासनका कुरा उठाउँदा संसदकै महासचिवको नागरिकता र पासपोर्टको विषय पनि उठ्नुपर्ने तर्क उनको थियो। संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईहरूले उठाएका कुरामा थप्नुहोस्। एमाले सांसद अवरोधको चेतावनी दिएपछि सापकोटाले प्रश्न गरेका थिए। सांसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईहरूले त्यो थप्नुहुन्न। सापकोटाले यसो भनिरहँदा सांसदका महासचिव पाण्डे भने सभामुख देवराज घिमिरेको दाहिनेपट्टि आसीन थिए। सत्ता पक्ष र प्रतिपक्ष बीच घम्साघम्सी हुँदा सभामुखलाई के बोल्ने भनेर उनै प्रश्न उठेका पाण्डेले सहजीकरण गरिरहेका थिए। एमाले भने महासचिवको प्रतिरक्षा मात्र गरेन, सरकारलाई नै चुनौती दियो। उसले सिफारिस भएपछि नागरिकता र पासपोर्टको विषय बाहिर आएपछि प्रधानमन्त्री र गृहमन्त्रीले किन छानबिन नगरेको भन्दै उल्टै प्रश्न गर्यो। नेकपा एमाले आफूहरूले उठाएको माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई 3 दिनको समय दिएको छ। शुक्रबार विपक्षी दलहरूको अवरोधका कारण स्थगित भएको संसद पुनः सुरु भएपछि विशेष समय लिएर बोल्दै एमाले सचेतक महेश बर्तौलाले अर्को बैठकमा सरकारले जवाब दिनुपर्ने बताउनु भएको हो। संसदको अर्को बैठक आइतबार बिहान 11 बजेका लागि तोकिएको छ। एमाले बालकुमारी घटनाको जाँचबुझ आयोगले दोषी देखाएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाको राजीनामा मागेको छ। एमाले जावलासँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको समेत राजीनामा माग गरेको छ। एमाले सचेतक बर्तौलाले सांसदको आउँदो बैठकमा मन्त्रीहरूलाई बर्खास्त गरेर आएको छु भन्ने जवाबसहित आउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। यसअघि शुक्रबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजन केसीले विधेयक प्रस्तुत गर्ने बेला गणपूरक संख्या नपुगोस् भनेर विपक्षी दलका सांसद बाहिर गएको आरोप लगाएपछि एमाले विरोध गरेको थियो, जसका कारण बैठक स्थगित भएर पुनः सुरु भएको हो। मोरङको बुढीगंगा गाउँपालिका 4 प्रगति टोलमा मालवाहक ट्रक किराना पसलमा पल्टिँदा किसिएर 3 जनाको मृत्यु भएको छ। एक घाइते भएका छन्। मृतक मध्ये 2 जना एकै परिवारका हुन्। शुक्रबार बिहान RJ 29 GB 1561 भारतीय नम्बर प्लेटको लहरी प्रगति टोलमा पल्टिएको थियो। लहरीमा लोड गरिएको मार्बल ढुङ्गाले किचिएर बुढीगंगा गाउँपालिका 4 का ज्योति अधिकारीकी 4 वर्षीय छोरी इशिता अधिकारी, छोरा निशान्त अधिकारी र सोही स्थानकी सन्जु खवासकी 8 वर्षीय छोरी रिहा खवासको मृत्यु भएको हो। ज्योतिका छोरा र छोरी जुम्ल्या हुन्। दुर्घटनामा परी ज्योति गम्भीर घाइते छन्। ढुङ्गाले थिचिएका उनलाई उद्धार गरी विराट मेडिकल कलेज पठाइएको छ। शुक्रबार बिहान 7 बजे मार्बल बनाउने कच्चा पदार्थ ढुङ्गा बोकेर उद्योगतर्फ जाँदै गरेको लहरी किराना पसलमा पल्टिएको थियो। पल्टिएको लहरीमा लोड गरिएको ढुङ्गाले थिचिएर 3 जना बालबालिकाको घटनास्थलमा नै मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले बताए। मृतकको शव निकाल्न प्रहरीलाई करिब 4 घण्टा लागेको थियो। गौर आवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष राजेन्द्र कुमार शर्मा आरके नेतृत्वको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। भेटमा टोलीले गौर आवासीय नागरिकताको अधिकार दिने नियम छिटो ल्याउन र गौर आवासीय नेपाली संघको भवनलाई सरकारले प्रक्रिया अनुसार भाडा एनआरएनएलाई नै दिन आग्रह गरेको छ। ललिता निवासको जग्गा सरकारले जफत गर्ने विशेष अदालतको आदेश अनुसार एनआरएनए को भवन रहेको जमिन पनि सरकारी मातहतमा आउनेछ। त्यसैले टोलीले त्यो भवन आफूहरूलाई नै भाडामा दिने व्यवस्था गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको छ। अदालतको फैसलालाई सम्मान गर्दै एनआरएनए रहेको मुख्यालय भवन लिजमा अन्य कानुनी आधारबाट एनआरएनएलाई नै प्रयोग गर्न दिने व्यवस्था मिलाउन सम्मानीय प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ। शर्माले भेटपछि भने, सम्मानीय प्रधानमन्त्रीज्यूले नागरिकतामा पाउने अधिकारको विषयमा छुट्टै कानुनी व्यवस्था हुने र नियम अनुसार भवनको विषयमा निर्णय हुने आश्वासन दिनुभएको छ। भेटमा एनआरएनए उपाध्यक्ष गंगाधर गौतमले एनआरएनए को भवनको लागि जग्गा किन्नेहरू दोषी रहेको भन्दै उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने र सरकारले विशेष निर्णय गरेर केही समयको लागि भवन एनआरएनएलाई दिनुपर्ने बताए। उनले आफूहरू अदालतमा जाने पक्षमा नरहेको जानकारी पनि प्रधानमन्त्रीलाई दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश चावलालाई पक्राउ गर्न दबाव दिएका छन्। शाहीले प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाब नदिएसम्म सांसद चल्न नदिने चेतावनी पनि दिए। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले आफ्नो दलको कार्यक्रममा रुमलिएर सांसदमा नआउने तर दोष राप्रपालाई दिने भन्दै आक्रोश व्यक्त गरे। बालकुमारी घटनामा दोषी देखिएका मन्त्री चावला लगायतलाई पक्राउ किन नगरेको भनेर प्रधानमन्त्री र गृहमन्त्रीले रोस्टमबाट जवाफ नदिएसम्म सांसद चल्न नदिने चेतावनी दिएका हुन्। उनले भने, क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति बनाइएको छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ, तपाईहरू चाहिँ गोदाबारीमा पार्टीको कार्यक्रम भनेर त्यही रुमलिने र सांसदमा नआउने, एक महिनामा 4-5 पटक भन्दा बढी सांसद चलाउन नसक्ने अनि हामीलाई दोष दिने। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो? हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाफ चाहिन्छ, होइन भने संसद चल्दैन। संसदले जनताका आवाज राख्दै जाने, सभामुखले टाउको हल्लाइरहने, मन्त्री र प्रधानमन्त्रीले जवाफ नदिने भए यो संसद किन चलाउन पर्यो? उनको प्रश्न छ। सरकारको जवाफ नआउने भए सधैँका लागि संसदलाई छुट्टी दिएर रत्नपारको खुल्ला मञ्चमा गएर भाषण गरे भइहाल्यो नि, शाहीले आक्रोश पोखे। कर्णाली प्रदेशका 5वटा जिल्लामा भिटामिन र खनिज मिश्रण गरेको चामलको बिक्री वितरण सुरु भएको छ। बाल मृत्युदर र कुपोषणको समस्या कम गर्न पौष्टिक तत्त्व मिसाइएको चामल अर्थात् फोर्टिफाइड राइस वितरण सुरु गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। यो चामल कर्णाली प्रदेशका कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पा जिल्लामा वितरण हुनेछ। विश्व खाद्य कार्यक्रमको प्राविधिक र आर्थिक सहयोगमा स्तरोन्नति गरिएको चामल उत्पादन गरी कम्पनी मार्फत 5वटा जिल्लामा वितरण गर्न थालेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको उपसचिव प्रमोद कोइरालाले जानकारी दिनुभयो। खाद्य कम्पनीले बर्दियाको राजपुरमा रहेको मिलमा चामलमा पौष्टिक तत्त्व स्तर उन्नतिका लागि आवश्यक पर्ने उपकरण तथा अन्य सामग्री जडान गरेर उत्पादन थालेको हो। नेपालमा कुपोषणको दरमा सुधार आइरहेको भए पनि सूक्ष्म पोषक तत्त्वको कमीका कारण हुने कुपोषणको दर उच्च रहेको अध्ययनले देखाएको छ। नेपालमा यसअघि आयोडिन मिसाइएको नुन प्रयोगमा आए पनि चामलमा भने पहिलो पटक पोषक तत्त्व मिसाइएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले समितिलाई गाई जात्रा देखाउने थलोको रूपमा प्रयोग नगर्न आग्रह गरेका छन्। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिमा बसेको बैठकमा उनले प्रमुख सचिवालयबाट आएको क्यालेन्डरमा समितिका सदस्यहरूले आपत्ति जनाएपछि मन्त्री गाई जात्रा देखाउने थलोको रूपमा समितिलाई प्रयोग नगर्न आग्रह गरेका हुन्। उनले भने, क्यालेन्डरको कुरा गर्दा क्यालेन्डरमा के लेखिएको छ भन्ने सभाको बैठक नबस्ने दिनहरू समितिको बैठक बस्ने व्यवस्था गरिएको छ। प्रमुख सचिवालयबाट क्यालेन्डर आएपछि समितिलाई गाई जात्रा देखाउने थलोको रूपमा प्रयोग नगरौं। संसदको सचिवालयले शनिबार बाहेक 6 दिनमा 3 दिन सांसद बस्ने, संसद नबसेको दिन समितिको बैठकको लागि भनेर प्रश्न लेखिएको छ। समितिमा सूचना दिन नपाउने, सूचना दिन पाउँदैनौ भन्ने ढंगले समिति चल्दैन, सूचना दिने हक मसँग पनि छ। यस्तै उनले समितिको कार्यसूची भन्दा बाहिर गएर समितिमा छलफल भएको भन्दै आपत्ति जनाए। मन्त्री गुरुङले भाषण मात्रै नगर्न र विषय प्रवेश गरेर छलफल गर्न आग्रह गरे। भारत बिहारको मधुबनी जिल्लामा नेपालका 4 जिल्ला र त्यहाँका सुरक्षा अधिकारी बीच सीमा सुरक्षा र 10 गजा अतिक्रमण नियन्त्रण लगायतका विषयमा छलफल भएको छ। भारतमा हुने आगामी निर्वाचनलाई लक्षित गरी शुक्रबार भएको छलफलमा सीमामा हुने अपराधका विषयमा बैठक केन्द्रित थियो। बैठकबाट भारतमा हुने आगामी निर्वाचनमा बोर्डर क्षेत्रमा सुरक्षा तथा नियम अनुसार हुने बोर्डर बन्द जस्ता विषयमा छलफल भएको धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिए। उनका अनुसार सीमा सुरक्षा, क्रस बोर्डर अपराध नियन्त्रण, लागु औषध र सीमा क्षेत्रमा अवैधानिक मदिरा नियन्त्रण, मानव बेचबिखन नियन्त्रण र नक्कली नोट नियन्त्रण गर्ने विषयमा समझदारी समेत भएको प्रज्ञा पाण्डेको भनाइ छ। छलफलबाट एक आपसमा समन्वयन, शान्ति, सुरक्षा र अपराध नियन्त्रणमा थप सहयोग हुने विश्वास लिएको छ उनले भने। बैठकमा नेपालका सीमावर्ती जिल्लाहरू सप्तरी, सिराहा, धनुषा र महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रमुख प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुखहरूको सहभागिता थियो। नेपालका तर्फबाट धनुषाका प्रज्ञा पाण्डे र मधुबनी जिल्लाका तर्फबाट डिस्ट्रिक्ट मेजिस्ट्रेट अरविन्द कुमार वर्माले छलफलको नेतृत्व गरेका थिए। नेकपा एमालेका सांसद योगेश भट्टराईले तीनजना मन्त्रीको सन्दर्भमा प्रधानमन्त्रीले सदन चलेको समयमा जवाब दिनुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले तीन मन्त्रीको बारेमा प्रधानमन्त्रीको जवाब माग्दा नदिने हो भने विरोधका कार्यक्रमहरू यथावत रहने बताएका छन्। सदनमा विशेष समयको माग गर्दै उनले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, पर्यटन मन्त्री सुधन किराँती र भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलालाई कारवाहीको माग गर्दै सरकारको ध्यानाकर्षण गराएको हो। उनले भने, तीनजना मन्त्रीहरूको सन्दर्भमा प्रधानमन्त्रीले यसै बखत अहिले नै तुरुन्तै यही संसद चलिरहेको समयमा संसदमा आएर जानकारी दिनुपर्छ। प्रधानमन्त्रीले जवाब दिनु भएन भने विरोध यथावत रहने कुरा पनि जानकारी गर्न चाहन्छु। यस्तै उनले मिटर ब्याजीहरूलाई ठग्ने अधिकांश अहिलेको गठबन्धनसँग नजिकका मान्छेहरू भएको दावी पनि गरे। उनले भने, अधिकांश स्थानमा मिटर ब्याजीका रूपमा जनता ठगिएका छन्। ठगी गर्ने अधिकांश गठबन्धनसँग नजिकका मान्छेहरू छन्। म यो कुरा दावीका साथ भन्छु, उनीहरूमाथि कुनै कारवाही हुँदैन, नाटक मात्रै हुन्छ। यसबारेमा सरकार गम्भीर हुनुपर्छ। बढ्दो जनसङ्ख्या र पर्याप्त सुविधा नहुँदा लुम्बिनीमा फोहोरको समस्या निकै जटिल बन्दै गएको छ। बुद्ध जन्मस्थल तथा अन्तर्राष्ट्रिय पर्यटकीय नगरी लुम्बिनीमा जताभावी फालिएका फोहोरको थुप्रो हप्तौंसम्म पनि नउठाउँदा त्यहाँ भ्रमण गर्न आउने पर्यटकमा नकारात्मक प्रभाव परेको छ। सडे गलेका वस्तु मात्र नभई नसडेका र त्यही स्वरूपमा काम नलाग्ने अन्य वस्तुहरू जताततै अव्यवस्थित रूपमा फालिएकाले जनस्वास्थ्यमा, पर्यावरण र सौन्दर्यमा असर परेको छ। बुद्ध दर्शनका लागि लुम्बिनी पुगेका भारतीय पर्यटक सञ्जय कुमारले लुम्बिनीको मुख्य आकर्षण मायादेवी मन्दिरको पूर्वी बगैँचा र मुख्य प्रवेशद्वारमा फोहोरको दुर्गन्ध सही नसक्नु भएको बताउनुभयो। लुम्बिनीलाई सफा गर्न र स्वच्छ राख्न स्थानीयवासीले लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोष, विश्व वन्यजन्तु कोष, युनेस्को, एडिबी र विश्व बैंक लगायतका सङ्घ संस्था लामो समयदेखि कार्यरत रहे पनि फोहोरको व्यवस्थापन हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस बिदा भनेर लेखिएकोमा अदालतले रोके पनि आफूहरूले जनयुद्ध दिवस मनाएको दावी गरेका छन्। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रममा उनले जनयुद्ध दिवस मनाउने सरकारको तर्फबाट एकपटक निर्णय भइसकेको जानकारी दिए। उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गिसकेपछि फेरि राष्ट्रिय दिवसका रूपमा निरन्तर मनाइने विश्वास व्यक्त गरे। राज्यले शहीदहरूलाई राष्ट्रिय सम्मान दिँदै जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा दिने निर्णय गत साल मैले नै गरेको थिएँ। सरकारको क्यालेन्डरमा जनयुद्ध दिवस बिदा भनेर लेखिएको छ, तर अहिले अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको हुनाले केही समस्या आएको हो उनले भने। तर हामीले जनयुद्ध दिवस मनायो, भविष्यमा संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लागेपछि फेरि राष्ट्रिय दिवसका रूपमा सार्वजनिक बिदा हुन्छ नै। नेपाली कांग्रेसले महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको सांगठनिक प्रस्तावमा उल्लेख गरेको चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा केन्द्रीय समितिको बैठकले निर्णय गर्ने बताएको छ। महासचिव बैठकका निष्कर्ष सुनाउन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले महामन्त्री थापाले केन्द्रीय समिति बैठकमा प्रस्तुत प्रस्तावको भाषामा केही त्रुटि भएको भन्दै शीर्ष नेताहरूमा एकरूपता ल्याउने सहमति अनुरूप महासमिति बैठकमा पारित भएको प्रस्तावबारे केन्द्रीय समितिले निर्णय गर्ने बताएका छन्। उनले भने, विशिष्ट परिस्थितिमा गठन भएको गठबन्धन 5 वर्षको शर्तको साथ बनाएको हो, त्यसलाई थप इमान्दार हुँदै निरन्तरता दिने भन्ने महासमितिको दस्तावेजमा छ। महामन्त्रीले नै बैठकमा विभिन्न नेता कार्यकर्ताका राय सुन्नुभयो। उहाँकै सहभागितामा महासमितिले निष्कर्ष निकालेको छ। दस्तावेजमै गठबन्धनलाई निरन्तरता दिने भन्ने छ।
कैलालीमा एक बालिकाको शव फेला परेको छ। गौरीगंगा नगरपालिका 4 सिपुरान बस्ने जोगा साउदकी 7 वर्षीय छोरी सरिता साउद घरमा कोही नभएको अवस्थामा मृत फेला परेकी हुन्। उनी आफ्नै घरभित्र कोठामा बच्चा खेलाउन बनाएको साडीको झुलमा खेलिरहेको अवस्थामा सोही झुलमा लटपटिएर घाँटीमा पर्न गएको अवस्थामा फेला परेकी थिइन्। शुक्रबार बिहान ती बालिका मृत अवस्थामा फेला परेकी हुन्। यस विषयमा इलाका प्रहरी कार्यालय माला खेतीले अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीले अमेरिका पठाउने आश्वासन दिएर ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट नगरपालिका 4 दिव्यनगरका 28 वर्षीय राजन पन्त रहेका छन्। प्रहरीका अनुसार पन्तले अमर बहादुर पुन मगरलाई 60 लाख रुपियाँ लागतमा वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिने आश्वासन दिएका थिए। उनले अमेरिका पुगेपछि प्रतिष्ठान कम्पनीका नाममा लगाइदिने र मासिक 7,50,000 रुपियाँ तलब हुने बताएका थिए। पुनबाट उनले पटक पटक गरी 10 लाख रुपियाँ लिएका थिए। त्यसपछि उनी फरार भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नवलपरासी प्रहरीसँग समन्वय गरेर बिहिबार बर्दघाटबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको प्रहरीले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन तिनै तहको सहकारबीच समन्वयन आवश्यक रहेको बताएका छन्। श्रम तथा यातायात मन्त्रालय मध्य प्रदेशले शुक्रबार जनकपुरमा आयोजना गरेको महिला बालबालिका तथा सामाजिक न्याय समिति मधेस तथा सभा संघको बहुपक्षीय कार्यशाला गोष्ठीमा मुख्यमन्त्री यादवले मुलुकको कुल ग्रास्त उत्पादनमा करिब 23% योगदान दिने वैदेशिक रोजगारी क्षेत्र व्यवस्थित बनाउने दायित्वबाट कोही पनि पन्छिन नपाउने उल्लेख गरेका छन्। वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित बनाउन मध्य प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट छुट्याएर श्रम तथा रोजगार मन्त्रालय स्थापना गरेको स्मरण गराउँदै मुख्यमन्त्री यादवले श्रम तथा रोजगारीको क्षेत्रमा व्यवस्थित बनाउन प्रदेश सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरे। नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई क्षति हुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि कार्य समितिसँग कुराकानी गर्दै सांसद भण्डारीले कांग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा उभिएको बताए। उनले देशलाई सामान्य हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै कांग्रेसले विभागको गल्तीलाई सच्याउनु पर्ने बताएको छ। उनले बहुमत महासमिति सदस्यको सनातन हिन्दू राष्ट्रको पक्षमा समर्थन गरेको भए पनि पार्टी नेतृत्वले व्यवस्था गरेको बताएका छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। बहुपक्षीय मञ्च रायसिना संवादको 9औं संस्करणका लागि भाग लिन भारतको नयाँ दिल्ली पुग्नुभएका मन्त्री साउद र विदेश मन्त्री जयशंकर बीच हिजो भेटवार्ता भएको हो। विदेश मन्त्री जयशंकरले मन्त्री साउदसँगको वार्ताले द्विपक्षीय सम्बन्धको सकारात्मक प्रक्षेपणलाई पुनः पुष्टि गरेको उल्लेख गरेका छन्। साथै उनले मन्त्री साउदको रायसिना संवादमा प्रक्रिया सहभागिता देखेर खुसी लागेको सामाजिक सञ्जाल एक्स मार्फत उल्लेख गरेका छन्। यही फागुन 9 गते नयाँ दिल्ली प्रस्थान गर्नुभएका मन्त्री साउदले उक्त मञ्चलाई हिजो सम्बोधन गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री साउदले भारत सरकारका साथै अन्य सहभागी देशका उच्चस्तरीय व्यक्तिहरूसँग पनि भेटवार्ता गर्नेछन्। रायसिना संवाद एक बहुपक्षीय मञ्च हो जसलाई अब्जर्भर रिसर्च फाउन्डेसनले भारत सरकारको विदेश मन्त्रालयसँगको सहकार्यमा आयोजना गरेको हो। अमेरिकाले अवैध तरिकाले आफ्नो देशमा प्रवेश गरेका 8 जना नेपालीलाई डिपोर्ट फिर्ता गरेको छ। मानव तस्करको प्रलोभनमा ल्याटिन अमेरिकी राष्ट्र हुँदै अमेरिका प्रवेश गरेका उनीहरूलाई अमेरिकाले प्लेन चार्टर गरी नेपाल पठाएको हो। अमेरिकाले डिपोर्ट गरेका 8 जना नेपाली बिहिबार दिउँसो 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। उनीहरूलाई अमेरिकाले चार्टर प्लेनमा राखेर पठाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत गोगन बहादुर हमालले भने डिपोर्ट भई आएकाहरूलाई आवश्यक कागजात गरी छोडिएको उनले जानकारी दिए। डिपोर्ट भई आएकाहरू केही समय अमेरिकाको जेलमा समेत बसेको उनले बताएका छन्। गम्भीर अपराध गरेका कारण डिपोर्ट भएकाहरूलाई हामी प्रहरीलाई बुझाउँछौँ, सामान्य कारण डिपोर्ट भएकाहरूलाई छोडिन्छ, हमालले भने। मानव तस्करहरूको प्रलोभनमा परी वर्षेनी सयौंको संख्यामा नेपालीहरू ल्याटिन अमेरिकी राष्ट्र हुँदै अमेरिका पुग्ने गर्छन्।
यसरी जानेहरू अमेरिका प्रवेश गरेपछि आफूहरू शरणार्थी भएको दावी गर्छन्। स्थानीय प्रहरीले उनीहरूलाई आवश्यक मुद्दा समेत चलाउँछ। पछिल्लो समय यसरी अमेरिका जाने धेरैलाई अमेरिकाले डिपोर्ट गर्दै आएको छ। पोखरामा नगरपालिकाले चालु आर्थिक वर्षमा अपेक्षित राजस्व उठाउन नसक्ने भएपछि वडाहरूलाई नयाँ योजनामा सम्झौता नगर्न निर्देशन दिएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले बिहिबार सबै वडालाई पत्र पठाउँदै खर्चमा मितव्ययिता अपनाउन र नयाँ योजना सम्झौता नगर्न निर्देशन दिएका हुन्। वडालाई पठाइएको पत्रमा भनिएको छ, चालु आर्थिक वर्षमा अपेक्षित राजस्व उठ्ने सम्भावना कम भएको, कर छुटलाई असार मसान्तसम्म विस्तार गरेको तथा समानीकरण र राजस्व बाँडफाँडको आम्दानी हुनुपर्ने रकम समेत तोकिएको अनुमानभन्दा न्यून मात्र प्राप्त हुने जानकारी आएको छ। यो महानगर प्रमुख स्तरीय निर्णय भएकाले यसको कडाइका साथ पालना गर्न गराउनु अनुरोध छ। प्रमुख प्रशासकीय अधिकृत थापाले पठाएको पत्रमा महानगरले चालु आर्थिक वर्षमा प्रक्षेपण गरेको आम्दानी घट्ने भएकाले तय भएका कार्यक्रम खर्च तथा योजनाहरूमा पनि 25% कटौती गर्न निर्देशन दिएका छन्। साथै पत्र मार्फत नै ओडाले कन्टिजेन्सी खर्च नगर्ने, थप योजनामा रकमान्तर नगर्ने, कुनै योजनामा बचत भएको रकम अन्य योजनामा रकमान्तरण नगर्ने, प्रशासनिक खर्चहरूमा मितव्ययता अपनाउन पनि सूचना जारी गरिएको छ। नेपाल टेलिकमले नेपालभित्र सञ्चालित 34 विमानस्थलमा फ्री वाइफाई इन्टरनेट सेवा उपलब्ध गराउने भएको छ। नेपाल टेलिकम र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच हिजो यस विषयमा सहमति भएको छ। सहमति पत्रमा नेपाल टेलिकमको तर्फबाट प्रमुख व्यवसायी अधिकृत विनिता श्रेष्ठ र नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट उपमहानिर्देशक जगन्नाथ निरौलाले हस्ताक्षर गरेका हुन्। सहमति पत्र अनुसार नेपाल टेलिकमले त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलतर्फ आगमन र प्रस्थान कक्षमा फ्री वाइफाई नेटवर्क जडान गर्नेछ। नेपालभित्र सञ्चालित अन्य विमानस्थलमा समेत चरणबद्ध रूपमा फ्री वाइफाई इन्टरनेट सेवा उपलब्ध गर्ने टेलिकमले एक विज्ञप्ति जारी गर्दै बताएको छ। पानीमा बस्ने एउटा जीवको झन्डै 24 करोड वर्ष पुरानो नयाँ जीवाश्म फेला परेको वैज्ञानिकहरूले बताएका छन्। वैज्ञानिकहरूका अनुसार 5 मिटर लामो सरीसृपको जीवाश्म सङ्लो अवस्थामा फेला परेको छ। गर्दन निकै लामो भएकाले यसलाई ड्रागन उपनाम दिएको छ। यो प्रजाति सन् 2003 पत्ता लागेको थियो। अहिले फेला परेको जीवाश्मले वैज्ञानिकहरूलाई अनौठो देखिने प्रागैतिहासिक जीवनको पुनः शारीरिक संरचना कस्तो थियो भन्ने जान्न अवसर दिएको बीबीसीले जनाएको छ। वैज्ञानिकहरूले पहिलो पटक यस्तो सग्लो अवशेष देख्न पाएको नेसनल म्युजियम स्कटल्यान्डका डाक्टर निक फ्रेजरले बताउनुभयो। यो जीवाश्म दक्षिणी चीनमा प्राचीन चुनुढुङ्गा भएको ठाउँमा फेला परेको हो। यो जीवबारे वर्णन गरिएको एउटा शोधपत्र एक जर्नलमा भर्खरै प्रकाशित भएको छ। युक्रेनमा रुसले विशेष सैन्य कारबाही सुरु गरेको दोस्रो वर्षगाँठको पूर्व सन्ध्यामा संयुक्त राज्य अमेरिकाले शुक्रबार रुस विरुद्ध 500 भन्दा बढी नयाँ प्रतिबन्धहरूको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी विपक्षी नेता एलेक्सी नाभल्नी रुसको आर्कटिक क्षेत्रको पेनल कोलोनीमा मृत्यु भएको कारणले पनि प्रतिबन्धहरू लगाएको बताउनु भएको छ। सो घटनामा वासिङटनले रुसी सरकार जिम्मेवार रहेको दावी गरेको छ। यो प्रतिबन्धहरूले नाभल्नीको कारावासका साथसाथै रुसको वित्तीय क्षेत्र, रक्षा औद्योगिक आधार, खरिद नेटवर्कहरू र थुप्रै महाद्वीपहरूमा प्रतिबन्धहरू व्यवस्था गर्ने व्यक्तिहरूलाई लक्षित गर्ने बाइडेनले उल्लेख गर्नुभएको छ। रुसले फेब्रुअरी सन् 2022 फेब्रुअरी 24मा युक्रेनमा आफ्नो विशेष सैन्य अपरेसन सुरु गरेको थियो। विश्वकै धनाढ्य टेस्ला, स्पेस एक्स, न्युरालिङ्क एवं एक्सका मालिक एलन मस्कले इमेल सेवा ल्याउने संकेत गरेका छन्। हाल विश्वको सबैभन्दा ठुलो मेल सेवा प्रदायकका रूपमा गुगल छ। गुगलको जिमेलका सक्रिय प्रयोगकर्ताको संख्या 1.5 अर्ब बढी छ। मस्कले जिमेलकै प्रतिद्वन्द्वीका रूपमा एक्समेल ल्याउने संकेत गरेका हुन्। सामाजिक सञ्जाल एक्समा हामी एक्समेल कहिले ल्याउने भनेर एक प्रयोगकर्ताले गरेको प्रश्नको जवाफमा मस्कले यो चाँडै आउँदैछ भनेर प्रतिक्रिया दिएका छन्। याहु, जाहो, आइक्लाउड, आउटलुक लगायत अन्य इमेल सेवा प्रदायक रहे पनि सबैभन्दा धेरै गुगलको जिमेल प्रयोगकर्ता छन्। मस्कले जिमेललाई नै टक्कर दिने किसिमले एक्समेल ल्याउन सक्ने बताएको छ। यसअघि मस्कले एक्समै तत्कालीन ट्विटर किन्ने भनेर लेखेका थिए।
समाचारको क्रममा खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले हराएको छ। नामिबियाले दिएको 204 रनको लक्ष्य पछाएको नेदरल्यान्ड्स 43 ओभर 5 बलमा 179 रन बनाउँदा अल आउट भयो। नेदरल्यान्ड्सका नोह क्रोसले not out 46 run बनाए। यस्तै म्याक्स ओडाउड 41 रन बनाएर आउट भए। नामिबियाका कप्तान गेरहार्ड इरासमस र जान फ्रालिङ्कले समान 3 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरे नामिबिया 41 ओभर 3 बलमा 203 रन बनाउँदा अल आउट भयो। नामिबियाका डोन निकोल लोफ्टी एनले 39, मलन क्रुगेरले 39 रन, फ्रालिङ्कले 34 रन बनाए। नेदरल्यान्ड्सका विभा किङले 3 तथा आर्यन दत्त र रोल्फ भान डेर मेर्वेले समान 2 विकेट लिएका छन्। केपी ओली कप फुटबलको दोस्रो संस्करणमा आयोजक टोलीले विजय सुरुवात गरेको छ। हिजो एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको उद्घाटन खेलमा आयोजक केपी ओली एमसीले चर्च बोइज युनाइटेडलाई 3-0 हरायो। केपी ओली एफसीले 3वटै गोल दोस्रो हाफमा गर्यो। उनका फोडे फोफानाले 58 तथा जय गुरुङले 68 र 69 मिटरमा गोल गरे। प्रतियोगितामा 12वटा टोलीको सहभागिता छ। प्रतियोगिता सेमिफाइनल र फाइनल बाहेक सबै खेल एन्फा कम्प्लेक्समा हुनेछ। 17 गते हुने सेमिफाइनल र 19 गते हुने फाइनल खेल त्रिपुरेश्वरको दशरथ रंगशालामा हुनेछ। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै उत्कृष्ट खेलाडीलाई 1 लाख तथा उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकिपर र उत्कृष्ट उदयमान खेलाडीलाई 50-50 हजार रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।